देवघाट गाउँ कार्यपालिकाको कार्यालयमा छु र मसँग हुनुहुन्छ दुर्गाबहादुर थापा, गाउँपालिकाको अध्यक्ष। आराम हुन्छ सर?
आरामै
सर, सर्वप्रथम त कोभिड सङ्क्रमणको बेला यो देवघाट गाउँपालिकामा घर देखाएको छ, यहाँलाई बधाई दिन चाहन्छु।
हजुर।
सर, यहाँ देवघाटमा कोभिड सङ्क्रमणको समयमा सरहरूले कस्तो तरिकाले व्यवस्थापन गर्नुभयो?
अब हामीहरूले खास गरेर हाम्रै सक्रियताले पनि होला, अहिले चाहिँ जिरो छ, शून्यता छ।
हजुर। हजुर।
यो हामीले प्रत्येक नाका फेरि देवघाट गाउँपालिकामा यो तीनवटा नदीले घेरिएको छ।
हजुर।
यो पूर्वमा त्रिशुली नदी, उत्तरमा सेती नदी, दक्षिणमा काली नदीले घेरिएको भएको हुँदा र पश्चिममा फेरि दुईवटा नदी, दुईवटा खोला, चरम खोला र मास्ती खोलाले यसरी घेरेको हुँदा हामीले चाहिँ नाकाहरूमा जसरी झोलुङ्गी पुल र दासढुङ्गा पक्की पुलमा हामीले जनप्रतिनिधि, कर्मचारी साथीहरू र नगर प्रहरी र जनपद प्रहरी र भोलिन्टियर साथीहरू भाइहरूको माध्यमबाट हामीले यो हेल्प डेस्क राख्यौँ र चाहिँ अनावश्यक रूपमा हिँडडुल गर्न नपाउने हिसाबले हेल्प डेस्क राख्यौँ।
हजुर। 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 हजुर।
त्यसले पनि गर्दा पनि हामीहरूको यहाँ चाहिँ यो कोभिड नियन्त्रणमा अलिकति सहयोग पुग्यो जस्तो मलाई लाग्छ। र अर्को कुरो फेरि जहाँ सुरु सुरुमा अलिकति कोभिड को लक्षण देखिएको जुन छ उहाँहरूलाई होम क्वारेन्टाइन, होम आइसोलेसनमा बस्नलाई हामीले बढी उहाँहरूलाई चाहिँ अनुरोध गऱ्यौँ र सबै उहाँहरू होम आइसोलेसन बस्नुभयो।
हजुर।
र हामी देवघाट गाउँपालिका एकजना एमबिबिएस डाक्टर पनि राखेका छौँ। एमबिबिएस डाक्टर म आफै पनि प्रत्येक यो कोभिडको बिरामी घर घर पुगेर र उहाँहरूको समस्या बुझ्ने, उहाँहरूलाई चाहिँ औषधिहरू दिने र त्यो उहाँहरूलाई मोटिभेसन गर्ने, हौसला दिने काम पनि भयो।
हजुर।
त्यसले गर्दाखेरिमा र हामीहरू र अर्को कुरो विकास निर्माण कामहरू हामी निरन्तर रूपमा पनि गर्दै रह्यौँ फेरि।
हजुर।
त्यसले गर्दा पनि यसलाई चाहिँ हामीले सहज रूपमा हामीले लियौँ र हामी चाहिँ एउटा कोभिडबाट हामी सचेत रह्यौँ, सजग रह्यौँ, तर हामी कोभिडबाट डरायौँ र के मानसिक रूपमा हामी चाहिँ एउटा चाहिँ एकदम स्वस्थ रूपमा चाहिँ हामीले यस कोभिडसँग लड्नुपर्छ भन्ने हिसाबले हामीले विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू सामाजिक दूरी कायम गरेर विभिन्न भेलाहरू हामीले सामाजिक दूरी कायम गरेर भेला गऱ्यौँ र हामी चाहिँ एउटा उच्च मनोबलका साथ हामी अगाडि गयौँ। त्यो हिसाबले पनि हाम्रो यो कोभिड शून्यता भयो जस्तो मलाई लाग्छ।
देवघाट गाउँ कार्यपालिकामा सरले 4 वर्ष पनि पुरा गर्नुभयो।
हो।
यो अन्तिम कार्यकालको लागि चाहिँ के कुराहरूलाई चाहिँ प्राथमिकता दिएर बजेट विनियोजन गर्नुभएको छ त?
अब यस्तो छ, अब हामीहरू अब 4 वर्ष पनि भयो, अब एक आर्थिक वर्षको हामीले बजेट कार्यान्वयन गर्न हामीले बाँकी छ।
हजुर। हजुर।
तर 5 वर्षको पिरियडमा 2 वर्षको पिरियड हामीले कोभिडले समस्या ल्यायो।
हजुर।
त्यसले गर्दाखेरिमा अलिकति हामीले जति चाहेका थियौँ, जति सोचेका थियौँ, किन भन्दा यो विकास निर्माणदेखि लिएर सम्पूर्ण खर्चहरू चल्ने नै अब राजस्वबाट हो। यो कोभिडको कारणले गर्दाखेरि राजस्व असाध्यै प्रभावित भएको हुँदाखेरिमा हामीले जे सोचेका थियौँ त्यो पुरा गर्न सकेका छैनौँ।
हजुर।
तर पनि हामी एउटा गर्नुपर्छ भन्ने हिसाबले अगाडि आएका छौँ। जस्तो देवघाट गाउँपालिकामा हामी 4 वर्षमा यहाँ चाहिँ ट्र्याक जोडिएको थिएन, सबै ठाउँमा हामीले ट्र्याक जोड्ने काम गऱ्यौँ। जस्तो बञ्चरे भिर भन्ने बित्तिकै तनहुँ जिल्लामा असाध्यै नाम चलेको भिर हो, जो चाहिँ देवघाटदेखि मुक्तिनाथसम्म जोड्ने जुन बाटोको बाधक भनेकै यही शालिग्राम कोरिडोरको बञ्चरे भिर हो।
हजुर। हो। हजुर।
हाम्रै पालामा चाहिँ यो बञ्चरे भिरको ट्र्याक हामीले जोड्ने काम भएको छ र हामीहरू आउने बेलामा 1 सेन्टिमिटर पनि बाटो पिच थिएन, अहिले 6 किलोमिटर बाटो पिचको क्रममा छ। र त्यसै गरी अर्को चाहिँ 30 किलोमिटर यो जुन शालिग्राम कोरिडोर जुन यो प्रदेशकै गौरवशाली बाटो भएको हुँदा अब यो चाहिँ घिन्टारदेखि 0 किलोमिटर आधार मानेर फेरि 30 किलोमिटरको पनि बाटो को पिचको लागि चाहिँ काम अब अगाडि बढिरहेको छ।
हजुर।
तर पनि कोभिड कारणले गर्दाखेरि यो पनि अलिकति समस्या भइरहेको छ। र गाउँपालिकाको आफ्नै प्रशासकीय भवन छैन, हामी अहिले पनि भाडामा छौँ। र अहिले हामी चाहिँ यो वर्षमा, यो आउने वर्षमा हामीले गाउँपालिकाको भवन हामीले सम्पन्न गर्नुपर्ने छ, हामीले त्यसलाई प्राथमिकता दिएका छौँ।
हजुर।
र अर्को चाहिँ हामीले चाहिँ यो बञ्चरे भिरको जुन यो आँपको बोट लिएर अलिकति ओह्रालो छ, अप्ठ्यारो छ, त्यसलाई चाहिँ हामीले 10 लाख रुपियाँ बजेट विनियोजन गरेर त्यसलाई अस्थायी ढलान गरेर बाटो सहज बनाउने हामीले त्यो खालको बजेटको विनियोजन गरेका छौँ र त्यसलाई अगाडि बढिरहेका छौँ भने अर्को कुरो चाहिँ यो घन्टाचोली पर्यटन क्षेत्र विकासको लागि खास गरी यो देवघाट गाउँपालिकाको यो घन्टाचोली भन्ने बित्तिकै असाध्यै गण्डकी प्रदेशकै रमणीय स्थल छ घन्टाचोली।
हजुर। हजुर।
र यो घन्टाचोली के हिसाबले रमणीय भयो भने एकान्त छ, हरियाली छ, मनोरम छ, हिमाल पहाड तराई देखिन्छ र यहाँ नेपालको राष्ट्रिय फुल लालीगुराँस यहाँ पाइन्छ। त्यसले गर्दाखेरि यो असाध्यै मनोरम एउटा पर्यटक हिसाबले गन्तव्य स्थल, उत्कृष्ट गन्तव्य स्थल यो गण्डकी प्रदेशको रहनेछ भन्ने हामीले विश्वास लागेको छ। र यसैलाई मध्यनजर गरेर हामीले एउटा पर्यटन मन्त्रालय अर्थात् सङ्घ सरकारमा हामीले चाहिँ साझेदारीमा हामीले काम पर्यटन विकासलाई काम गर्छौँ भनेर हामीले प्रस्ताव आह्वान गरेका थियौँ। जस अन्तर्गत चाहिँ 5 करोडको एउटा चाहिँ हामीले चाहिँ प्रस्ताव स्वीकृत भएर 5 करोडमा 3.5 करोड सङ्घ सरकारबाट र 1.5 करोड रुपियाँ हामीले स्थानीय अथवा गाउँपालिकाबाट त्यो गरेर टोटलमा 5 करोडको चाहिँ त्यहाँ अहिले यो टेन्डर भएर पनि अब हामी यो असारको अन्त्यमा हामी सम्झौताको प्रक्रियामा जान्छौँ।
हजुर। हजुर।
जसले गर्दाखेरि आगामी वर्षलाई हामी चाहिँ 50 लाख रुपियाँ यो बहुवर्षीय ठेक्का हो। फेरि यो घन्टाचोली पर्यटनलाई हामीले चाहिँ 50 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ।
हजुर।
भने अर्को चाहिँ एउटा देवघाट गाउँपालिका असाध्यै विकट ठाउँ, त्यो देवघाट गाउँपालिकाको विकट वडामध्ये 4 नम्बर वडा भुजेल बस्ती रहेको छ, असाध्यै विकट ठाउँ छ। जसले गर्दाखेरिमा सिङचाङदेखि सारबाङ पार्लाङ हुँदै साराङघाट जोडेर रिङ रोडको हामीले अवधारणा गरेका थियौँ। त्यसको हामीले डिपिआर पनि बनाएका छौँ। त्यसको लागिमा चाहिँ एउटा सङ्घ सरकारबाट त्यसमा 1 करोड 98 लाख रुपियाँ बजेट समपूरकमा परेको छ। त्यसले गर्दाखेरि समपूरक भन्ने त्यो गाउँपालिकाले पनि त्यति नै बजेट विनियोजन गर्नुपर्ने भनेको।
हजुर। ए हजुर।
त्यसमा चाहिँ हामीले चाहिँ 1 करोड रुपियाँ, 1 करोड 98 लाख रुपियाँ सङ्घ सरकारबाट त्यहाँ बजेट विनियोजन भएको छ त्यो बाटोको स्तर वृद्धिको लागि, ट्र्याक जोड्नको लागि।
हजुर।
भने हामी गाउँपालिकाले पनि त्यति नै 1 करोड 98 लाख नै हामीले चाहिँ स्रोत सुनिश्चितता, बजेट सुनिश्चित गर्नुपर्ने हुँदाखेरिमा हामीले 1 करोड रुपियाँ गाउँपालिकाबाट बजेट विनियोजन गरेका छौँ भने 98 लाख रुपियाँ चाहिँ सामुदायिक वनबाट त्यसलाई चाहिँ शोध भर्ना गरेर करिब 4 करोडको त्यहाँ हामीले ठेक्का लाग्दैछ। त्यो पनि असाध्यै चाहिँ हामीलाई खुसी लागेको छ। जसले गर्दाखेरिमा त्यो जुन भुजेल बस्ती, जुन असाध्यै पिछडिएको भुजेल बस्ती को चाहिँ एउटा मुहार फेर्नेछ र त्यहाँ उत्पादन हुने बाख्रा, त्यहाँ उत्पादन हुने सुन्तला कागतीहरूको सहज रूपमा एउटा चाहिँ यसले बजार पाउनेछ भन्ने हामीले चाहिँ आशा लिएका छौँ। त्यसै गरी हामीले चाहिँ देवघाट गाउँपालिकाले सुरुदेखि नै, म आएदेखि नै यो पूर्ण सरसफाइ उन्मुख गाउँपालिका घोषणा गर्ने भनेर हामी लागेका थियौँ। तर पूर्ण सरसफाइ उन्मुख गाउँपालिका पनि हाम्रो 2 वर्ष कोभिडको कारणले गर्दाखेरिमा हामीले यो घोषणा गर्न हामीले चाहिँ सकेनौँ, पाएनौँ। त्यसले गर्दाखेरि यो आगामी वर्षमा चाहिँ हामीले पूर्ण सरसफाइ उन्मुख गाउँपालिका जसरी पनि घोषणा गर्नुपर्छ र हामीले एक वडा एक नमुना गाउँ बनाएका छौँ। त्यो नमुना गाउँमा हामीले वातावरण मैत्री नमुना गाउँ पनि घोषणा हामी जसरी पनि गर्नुपर्छ भन्ने हामीले त्यसमा हामीले चाहिँ बजेटको व्यवस्था गरेका छौँ भने अर्को कुरा चाहिँ सङ्घ सरकारबाट प्रत्येक विद्यालयका कर्मचारी र त्यहाँको कर्मचारी भन्नाले कार्यालय सहयोगी र त्यहाँको चाहिँ एकाउन्टेन्ट, विद्यालय एकाउन्टेन्ट र सहकारको लागिमा चाहिँ तलब वृद्धि 2-2 हजारको दरले तलब वृद्धि गरेको छ।
हजुर।
र त्यसैमा हामीले चाहिँ एउटा गाउँपालिका तर्फबाट फेरि थप प्रत्येक कर्मचारी अथवा सहकारहरूको लागि चाहिँ थप चाहिँ हामी 2-2 हजार रुपियाँ वृद्धि गरेका छौँ। त्यति मात्र नभएर हामीले त देवघाट गाउँपालिकाले सुरुदेखि नै हामीले असाध्यै न्यून पारिश्रमिक भयो भनेर जस्तो प्रत्येक सहकारको तलब 6,000 थियो, तर पनि 6,000मा हामीले चाहिँ योग्यताको आधारमा पहिलेदेखि नै हामीले चाहिँ +2 गरेकोलाई 3,000 थप गरेर 9,000 पुर्याएका थियौँ र चाहिँ एसएससी गरेकोलाई चाहिँ 1,500 थप गरेर 8,500 पुर्याएका थियौँ भने अन्डर एसएलसीले 500 थप गरेर 6,500 पुगेको थियो भने हामीले त्यसैमा आधार माने त्यसैमा फेरि थप 2-2 हजारको दरले चाहिँ हामीले थप दिएर अहिले चाहिँ हाम्रो चाहिँ +2 गरेका बाल विकास केन्द्रका सहकारको अहिले पारिश्रमिक चाहिँ अहिले 13,000 पुगेको छ टोटलमा।
ए हजुर।
किन भन्दा 6,000 रुपियाँ पहिलेदेखि सङ्घ सरकारबाट आउँथ्यो, त्यसमा 3,000 रुपियाँ हामीले पहिलेदेखि थपेको थियो, 9,000 रुपियाँ भयो।
ए हजुर।
र अहिलेको यो आगामी वर्षको थप बजेट भाषणबाट सङ्घ सरकारबाट 2,000 भनेपछि 9 2 11,000 भयो भने थप गाउँपालिकाबाट चाहिँ 2,000 थपेर अहिले चाहिँ 13,000 रुपियाँ प्रत्येक +2 गरेको सरकारको तलब यसरी बढ्नेछ भन्ने कुरा पनि तपाईँको मिडिया मार्फत म जानकारी गराउन चाहेँ। भने अर्को कुरा चाहिँ हाम्रो देवघाट गाउँपालिकामा एउटा 1 नम्बर वडा र 5 नम्बर वडा कार्यालय हामीले चाहिँ बनाउन बाँकी छ र हामीले चाहिँ 1 नम्बर वडा र 5 नम्बर वडा कार्यालयको लागि बहुवर्षीय योजना ठेक्का लगाउनलाई हामी बजेट विनियोजन गरेका छौँ।
हजुर।
अनि 3 नम्बर वडा कार्यालयलाई चाहिँ मर्मत सम्भार चाहिँ त्यसमा व्यवस्थापन गर्ने पर्छ, हामीले त्यसको लागि बजेट छुट्याएका छौँ। भने अर्को कुरो चाहिँ हाम्रो चाहिँ वडा नम्बर 3मा नै वडा नम्बर 2 र 3 भनेको वडा नम्बर 2 भनेको साबिकको वैदिक गाविस हो, वडा नम्बर 3 भनेको साबिकको छिपछिपे गाविस हो र छिपछिपे र वैदिक गाविस साबिकको अहिले वडा नम्बर 2 र 3 का आम नागरिकहरूलाई केन्द्र अथवा देवघाट आउनलाई असाध्यै टाढा पर्दछ। त्यो टाढा पर्ने भएको हुँदाखेरिमा र उहाँहरू दमौली जान नजिक पर्छ, त्यसले गर्दाखेरिमा हामीले देवघाट गाउँपालिकाको चाहिँ यो यही पुसको 26 गते हिउँदे गाउँसभाले चाहिँ हामीले चाहिँ उपकेन्द्र देवघाटको वडा नम्बर 2 र 3 को लागिमा एउटा छिपछिपे भन्ज्याङ केन्द्रबिन्दु परेको हुँदाखेरिमा त्यो उपकेन्द्र बनाउने भनेर चाहिँ हामीले चाहिँ गाउँसभाबाट पास गरेका थियौँ र हामीले चाहिँ त्यो उपकेन्द्र सञ्चालनलाई हामीले चाहिँ आगामी वर्षलाई हामीले बजेटको चाहिँ विनियोजन गरेका छौँ। भने त्यो छिपछिपे भन्ज्याङकैमा स्वास्थ्य चौकी असाध्यै चाहिँ केन्द्रबिन्दु परेको हुँदाखेरिमा त्यहाँ स्वास्थ्य चौकीलाई नमुना स्वास्थ्य चौकी बनाउने भन्ने हिसाबले हामीले चाहिँ बजेटको हामीले विनियोजन गरेका छौँ। भने त्यसै गरी हाम्रो चाहिँ जो वडा नम्बर 2 र 3 को आम नागरिकहरू केन्द्रमा आउनको लागि यो गाईघाट सिङचाङ बाटो हुन असाध्यै चाहिँ घुमाउरो पर्ने हुँदाखेरिमा र त्यहाँ पक्की पुल पनि छैन। हुँदा हुँदाखेरि हाम्रो चाहिँ यो साउने कर्ताको बाटो चाहिँ असाध्यै यो केन्द्र अथवा चाहिँ पाहेक पर्ने हुँदा सहज हुने हुँदाखेरिमा हामीले साउने कर्ताको बाटोलाई प्राथमिकता दिएका छौँ। र यो वर्ष हामीले ट्र्याक जोड्ने भनेर भनेको त वर्षाको कारणले गर्दा ट्र्याक जोड्न सकिन्छ सकिन्न, वर्षा कम भयो भने हामी चाहिँ ट्र्याक यो वर्ष जोड्छौँ। र त्यसको लागिमा चाहिँ हामीले प्रदेश सरकारसँग हामीले चाहिँ एउटा माग गरेर एउटा साउने कर्ताको बाटोलाई 1 करोड रुपियाँ सशर्त बजेट को व्यवस्था भएको छ। त्यसमा हामीले टेन्डर प्रक्रियाबाट एउटा चाहिँ हामीले त्यस्तो बाटोको हामीले स्तर वृद्धि गर्नेछौँ भने हामीले प्रत्येक वडामा एक वडा एक नमुना गाउँको व्यवस्था अवधारणा लिएका छौँ। त्यो नमुना गाउँको लागि थोरै बजेटको व्यवस्था गरेका छौँ।
हजुर।
एक वडा एक मातृविद्यालय, त्यसको लागि हामीले चाहिँ बजेटको व्यवस्था गरेका छौँ भनेदेखि अर्को चाहिँ एउटा हेफर इन्टरनेसनल नेपालको प्राविधिक र आर्थिक सहयोग र देवघाट गाउँपालिकाको आर्थिक सहयोगमा हाम्रो देवघाट गाउँपालिकामा यो हाम्रो देवघाट समृद्ध देवघाट भन्ने नारालाई सफल बनाउनको लागिमा यहाँ चाहिँ एउटा यो कृषि र पशुसँग सम्बन्धित काम गर्ने एउटा परियोजना हामीले लागू गरेका छौँ। त्यसको लागि हामीले चाहिँ बजेटको व्यवस्था गरेका छौँ, जसले गर्दाखेरिमा हाम्रो देवघाट समृद्ध देवघाट भन्ने नारालाई चाहिँ यसले चाहिँ सफलता मिल्नेछ भन्ने चाहिँ हामीले चाहिँ त्यो आशा लिएका छौँ भने अर्को कुरो चाहिँ हाम्रो देवघाटको वडा नम्बर 5 को वडा कार्यालयनिर त्यहाँ चाहिँ एउटा चन्द्रप्रकाश दवाडी भन्ने समाजसेवी 1 रोपनी जग्गा उहाँले यो मधुचन्द्र कबड हल बनाउनलाई 1 रोपनी जग्गा दिएको छ। हामीले चालु वर्षमा हामीले 10 लाख रुपियाँ हामीले बजेट विनियोजन गरेका थियौँ भने आगामी वर्षको लागि पनि हामीले त्यो मधुचन्द्र कबडहरू सम्पन्न गर्नलाई हामीले 10 लाख रुपियाँ बजेट चाहिँ विनियोजन गरेका छौँ भने अर्को कुरा हामीले देवघाट गाउँपालिका मैले अघि पनि भने हाम्रो देवघाट समृद्ध देवघाट बनाउनलाई चाहिँ हामीले वडा नम्बर 2 मा कृषि अनुसन्धान केन्द्र हामीले बनाएका छौँ भने वडा नम्बर 1 मा पशु विकास फर्म हामीले बनाएका छौँ।
हजुर।
वडा नम्बर 1 र वडा नम्बर 1 को पशु विकास फर्म र वडा नम्बर 2 को कृषि अनुसन्धान केन्द्रलाई पनि हामीले बजेटको व्यवस्था गरेका छौँ भने अहिले चाहिँ हाम्रो चाहिँ प्रत्येक बस्तीमा हाम्रो चाहिँ एउटा मोटर बाटो पुगेको छ, तर पनि एउटा कोटबैदीदेखि खानबितासम्म जाने एउटा मोटर बाटो जोड्न बाँकी छ। हामीले त्यो मोटर बाटो जोड्नको लागि, ट्र्याक जोड्नको लागि हामीले चाहिँ बजेटको हामीले चाहिँ व्यवस्था गरेका छौँ। भनेपछि यसरी समग्रमा चाहिँ हामीले चाहिँ र प्रत्येक वडाको लागि, वडाको चाहिँ विकास बजेटको लागि, वडाको समस्या समाधानको लागि चाहिँ प्रत्येक वडा नम्बर 1, 2, 3, 4 को लागि चाहिँ 50-50 लाख रुपियाँ चाहिँ वडाको समस्या अथवा वडाको विकासलाई चाहिँ बजेटको विनियोजन गरेका छ भने वडा नम्बर 5 एउटा चाहिँ असाध्यै घना बस्ती, असाध्यै जनघनत्व भएको र विकास पनि योभन्दा अगाडिको चाहिँ विकास हामीले चाहिँ डाँडा बेल्टमा विकास बढी विकास बजेटको हामीले चाहिँ विनियोजन गरेको हुँदा आगामी आर्थिक वर्षलाई चाहिँ वडा नम्बर 5 को एउटा चाहिँ भित्री बाटो ग्राभल गर्ने, यहाँका चाहिँ विकासका लाई सम्बोधन गर्नलाई चाहिँ 1 करोड रुपियाँ चाहिँ हामीले चाहिँ विनियोजन गरेका छौँ।
हजुर।
र समग्रमा हामीले चाहिँ आगामी आर्थिक वर्षलाई विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर र विभिन्न चाहिँ अब प्रदेश सरकार र केन्द्र सरकारसँग मिलेर जुन हामीले देवघाट गाउँपालिकाले लिएको जुन हाम्रो देवघाट समृद्ध देवघाट भन्ने नारालाई सफल बनाउन लागि र अर्को कुरा हामीले चुनावमा जुन चाहिँ जनतासँग गरेका जुन प्रतिबद्धताहरूलाई पुरा गर्नलाई चाहिँ हामी एउटा कोभिडको कारणले गर्दाखेरिमा केही समस्या भए तापनि हामी दिनरात लागिरहेका छौँ भन्ने कुरा तपाईँलाई यो कुरा मैले जानकारी गराउन चाहेँ।
हजुर।
अर्को खुसीको कुरा फेरि हामीले विभिन्न सङ्घ संस्थासँग मिलेर काम गरेका छौँ। यसै क्रममा देवघाटको वडा नम्बर 3 एउटा छिपछिपे भन्ज्याङमा एउटा सिँचाइ जुन सुन्तलाको सिँचाइको लागि र खानेपानीको लागि चाहिँ यो रोटरी क्लब अफ नाराघाटको पहलमा चाहिँ त्यहाँ 40 लाख रुपियाँ बजेटको विनियोजन भएको छ र त्यसैमा हामीले 7 लाख रुपियाँ गाउँपालिकाले समपूरक त्यसमा चाहिँ बजेटको व्यवस्था गरेका छौँ र 40 लाख रुपियाँ रोटरी क्लब अफ नाराघाट, त्यसै गरेर हामी देवघाट गाउँपालिका 7 लाख रुपियाँ र 3 लाख रुपियाँ चाहिँ उपभोक्ताबाट 50 लाखको हामीले आगामी वर्षमा चाहिँ त्यहाँ खानेपदार्थ सिँचाइ योजना हामी सफल गर्नेछौँ भने अर्को कुरा चाहिँ यो देवघाट गाउँपालिकाको वडा नम्बर 5 साउने भन्ने भुजेल बस्ती छ।
हजुर।
त्यो भुजेल बस्तीमा चाहिँ एउटा बाल विकास केन्द्र हामीले नै बनाएका छौँ र अर्को चाहिँ त्यहाँ सिँचाइको समस्या छ भनेर चाहिँ हामी रोटरी क्लबको 57 लाख रुपियाँ र देवघाट गाउँपालिकाको 5 लाख रुपियाँ गरेर त्यहाँ चाहिँ एउटा चाहिँ हामी सहकार्यमा एउटा चाहिँ बाल विकास केन्द्रको भवन बनाउने र यही असारको 26 गते बाल विकास केन्द्रको हामी शिलान्यास पनि गर्दैछौँ र सिँचाइ पनि पुरा गर्ने आगामी वर्ष भन्ने त्यो खालको हामीले योजना लिएका छौँ भने यो देवघाट गाउँपालिका आदिवासी जनजातिहरूको 90% बसोबास भएको ठाउँ भएको हुँदाखेरिमा हामीले आदिवासी जनजातिहरूको चाहिँ एउटा चाहिँ क्षमता विकासको लागि र पनि हामीले बजेटको विनियोजन गरेका छौँ।
हजुर।
त्यसै गरी अपाङ्ग आय आर्जनको लागि र महिलाहरूको लागि, त्यसै गरी दलितहरूको लागि, समग्र अल्पसङ्ख्यक तथा पिछडा वर्गहरूको लागि पनि हामीले चाहिँ बजेटको विनियोजन गरेका छौँ। यसरी समग्रमा हामीले चाहिँ एकीकृत ढङ्गले चाहिँ सबैको विकास हुनुपर्छ भन्ने हिसाबले हामीले यो आगामी वर्षको लागि हामी नीति कार्यक्रम तथा बजेट यसरी हामीले चाहिँ बनाएका छौँ।
सर, मलाई अझै प्रश्न पारिदिनु न, जुन तपाईँले चुनावको समयमा प्रतिबद्धता गर्नुभयो त्यसलाई सिरानीमै राखेर कार्यान्वयन ल्याउन चाहिँ के कस्तो भूमिका खेल्नुभयो त, अथवा सोचेअनुसार काम भयो कि भएन त?
हजुर हजुर, यस्तो छ। अब हामीले अब चुनावमा बोलेका कुराहरू त अब कण्ठै नै छ फेरि, अब त्यो अब सिरानी राख्न पनि परेन, केही समस्या पनि छैन, के बोलेको पनि छ होइन।
हजुर। मुखाहारै छ। हजुर।
त्यसले गर्दाखेरिमा जस्तो मैले चुनावमा के बोलेको थिएँ भन्दा एउटा शालिग्राम कोरिडोर को लागि पिचको पहल गरिनेछ र अर्को चाहिँ डाँडा बेलको लागि भिरकोट सिङचाङ मोटर मार्गको लागि पहल गरिनेछ र अर्को चाहिँ पक्की पुलको लागि पहल गरिनेछ भन्ने खालको बोलिएका थियौँ। त्यसमा चाहिँ यो शालिग्राम कोरिडोर चाहिँ यो प्रदेशकै गौरवशाली मार्गमा परेको हुनाले यहाँ चाहिँ टेन्डर लाग्ने काम प्रक्रिया भइरहेको छ भने अर्को भिरकोट सिङचाङ गाईघाटमा पनि केन्द्र सरकारबाट पनि बजेट विनियोजन भएर काम अगाडि स्तर वृद्धिको काम अगाडि बढिरहेको छ भने अर्को चाहिँ सबै ठाउँमा चाहिँ हामीले ट्र्याक जोडिन्छ भन्थ्यो, लगभग सबै ठाउँमा चाहिँ ट्र्याक जोडिएको छ। जस्तो बन्चरी भिरको ट्र्याक जोड्ने कुरा भएको थियो, बन्चरी भिरको ट्र्याक जोडिने काम भएको छ। जस्तो अब बिजुली बत्ती सबै ठाउँमा पुग्ने भन्छ, बिजुली बत्ती पनि हामीले चाहिँ यो कोभिड नभएदेखि गत आर्थिक वर्षमा चाहिँ प्रत्येक बस्तीमा चाहिँ बिजुली बत्ती पुग्ने थियो। यसरी त्यसरी त्यो हिसाबले चाहिँ हामी अगाडि बढेको छ। हामी युवा तथा युवती भाइ बहिनी रोजगारको सिर्जनाको लागि कुरा गर्दा हामी चाहिँ प्रधानमन्त्री रोजगारबाट अथवा गाउँपालिकाबाट विभिन्न संस्थाबाट विभिन्न व्यवसायमूलक कामबाट चाहिँ हामी चाहिँ रोजगारका हामीले चाहिँ कामहरू गरेका छौँ। जस्तो गाउँपालिका भवन बनाउने कुराहरू, जस्तो एम्बुलेन्सको कुराहरू हामीले त्यति प्रति गरेका थियौँ। मैले एम्बुलेन्सको लागि चाहिँ यो आगामी वर्षमा विभिन्न सङ्घ संस्थाहरूसँग गुहारेर जसरी पनि एम्बुलेन्स चाहिँ हामीले दाताहरूबाट, हामी गाउँपालिकाको बजेटबाट त सम्भव छैन, दाताहरूबाट चाहिँ एम्बुलेन्स खरिद गर्ने लाई चाहिँ हामीले चाहिँ सबै दाताहरूसँग हामीले जस्तो युनिसेफ भयो, युएनडिपी, रोटरी क्लब हो, या जस्तो भारतीय दूतावास भयो, हामीले गुहारेका छौँ र कहीँ न कहीँबाट चाहिँ एउटा एम्बुलेन्स आउला भन्ने चाहिँ हामीले विश्वास लागेको छ। भनेपछि हामीले चाहिँ चुनावमा चाहिँ हामी आम नागरिक र हामी जनप्रतिनिधि मिलेर विकास गर्नेछौँ भन्ने खालको त्यो प्रतिबद्धता जनाएको थियो। हामी यसरी नै अब मिलेर पनि अगाडि बढेको छ यो कुरा। त्यसले गर्दाखेरिमा यो चुनावमा बोलेका कुराहरू अब यदि कोभिडको समस्या नभएको भएदेखि पहिलो वर्ष त हामीले जेनतेन धानेका थियौँ, यो वर्षको कोभिड जुन यो दोस्रो लहर आयो त्यसले चाहिँ असाध्यै समस्या बनायो। किन भन्दा विकास गर्ने नै विकास राजस्वबाट हो, असाध्यै राजस्व समस्या भएको हुँदाखेरिमा 2 वर्ष कोभिड समस्याले गर्दाखेरिमा हामी चुनावमा जे बोलेका थियौँ त्यो सबै पुरा गर्न हामी सक्ने अवस्था रहेनौँ। तर पनि कमसेकम उन्मुख कमसेकम गर्ने कोसिसमा छौँ र त्यो खालको चाहिँ वातावरण सिर्जना भएको छ। यदि कोभिडको समस्या नभएकोदेखि हामीले चाहिँ चुनाव बोलेका 100मा 100 चाहिँ हामीले चाहिँ पुरा गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
सर, यो समृद्धि हासिल गर्नको लागि सुशासनको कुरा हुन्छ, पारदर्शिताको कुरा हुन्छ, त्यसमा चाहिँ गाउँपालिकाले कस्तो कदम चालिरहेको छ त?
हजुर, यस्तो चाहिँ हामीले चाहिँ अब देवघाट गाउँपालिकाले अब सुशासन पारदर्शीलाई हामी धेरै धेरै काम चाहिँ ठुला ठेक्काहरूमा ठुला विकास निर्माण मात्रै टेन्डरबाट गएका छौँ भने सबै सानातिना कामहरू हामीले उपभोक्ता समितिबाटै नै हामीले चाहिँ काम गरिरहेका छौँ। उपभोक्ता समिति भनेको समग्र आफैसँग जोडिएको आफै ओपनत्व भएको हुँदाखेरिमा मलाई लाग्छ उपभोक्ता समितिबाट काम गरेका कुराहरू आफैमा पारदर्शी हुनुपर्छ। किन भन्दा आफैले त्यसमा उपभोग गर्ने हो, आफ्नै गाउँको विकास हुने हो, आफ्नै ठाउँको विकास गर्ने हो। त्यो हिसाबले पनि यो चाहिँ उपभोक्ता समितिबाट गरेका कामहरू पारदर्शिता छ भन्ने चाहिँ त्यसरी प्रमाणित गर्नेछ। त्यसले गर्दाखेरि पनि यो चाहिँ पारदर्शी छ भन्ने मलाई लाग्छ। अर्को कुरा हामीले चाहिँ प्रत्येक वडामा हामीले सूचना अधिकारको व्यवस्था गरेका छौँ, अर्को सुझाव पेटीका व्यवस्था गरेका छौँ। हामी आफै पनि ठाउँ ठाउँमा गएर अब अलिक कोभिड कारणले गर्दा समस्या पर्यो त सार्वजनिक सुनाइका कामहरू पनि हामीले अगाडि गरेका छौँ। जस्तो विकास निर्माणका चाहिँ योजनाहरूमा चाहिँ सूचना पार्टीको हामीले व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरिमा हामीले यही चाहिँ अब यही असारमा पनि हामीले वडा नम्बर 1 र वडा नम्बर 5 मा सार्वजनिक सुनवाई गर्ने भनेर हामी पनि छलफल चलिरहेका छौँ। फेरि असारभित्रमा अब कस्तो हुन्छ त्यो यो फेरि अलिकति वर्षातको कारणले पनि त्यो कोभिड भन्दा पनि अलिक फेरि वर्षातको कारणले पनि त्यो समस्या भइरहेको छ।
हजुर, कोभिडको समय पनि छ। हजुर, वर्षा पनि हो।
त्यसले गर्दाखेरिमा आम प्रयास चाहिँ हामीले चाहिँ उपभोक्ता समितिबाटै चाहिँ हामीले काम गरेको हुँदाखेरिमा पक्कै पनि यसमा सुशासन भएको छ, पारदर्शी भएको छ भन्ने प्रमाणित हुन्छ।
सर, विकासमा एकदम पूर्वाग्रह नभइकन, राजनीतिक आग्रह पूर्वाग्रह नभइकन म साझा व्यक्ति हुँ भनेर काम भएको छैन। कतिपय ठाउँमा के छ भने आफूले जुन ठाउँबाट भोट धेरै आयो त्यो ठाउँमा विकास बढी खनाउने भन्ने कुराहरू पनि आउँछ कि देवघाट पनि त्यस्तो भएको छ कि छैन?
त्यस्तो त मलाई त्यस्तो लाग्दैन, तर जसले चासो गर्छ उहाँले चाहिँ विकास पाउनु भएको छ।
ए
यो चाहिँ म भन्न सक्छु। जसले म श्रमदान गर्छु होइन, मलाई यो चाहियो जस्तो भने एउटा उदाहरण दिउँ।
हजुर
जस्तो देवघाटको वडा नम्बर 2 क्रान्तिद्वीप भन्ने ठाउँमा विकास हेर्ने हो भने देवघाटको वडा नम्बर 2 क्रान्तिमा गएर गाउँमा गएर हेर्दा हुन्छ।
हजुर
जस्तो हाम्रो विष्णु गौतम पत्रकार साथी पनि गएर त्यहाँ जानुभएको छ। जस्तो हामीले चाहिँ प्रत्येक जस्तो वडामा एक एकवटा नमुना गाउँ हामीले बनाएका छौँ।
हजुर
जस्तो वडा नम्बर 2 क्रान्ति पनि नमुना गाउँ हो र त्यहाँ चाहिँ हामीले चाहिँ बढी फोकस अर्थात् बजेट हामीले चाहिँ थोरै बजेट भए पनि धेरै शीर्षमा किन दियौँ भन्दा जस्तो उहाँहरूको माग नै के हुन्छ भन्दा हामीलाई चाहिँ जस्तो कुनै एउटा योजना छ भने त्यो योजनाकोलाई जस्तो त्यहाँ एउटा चाहिँ ठुलो चाहिँ सामुदायिक भवन बनेको छ र त्यो सामुदायिक भवन चाहिँ प्रदेश सरकार हाम्रै पहलमा अथवा हामीले नै प्रपोजल पेस गरेर त्यहाँ एउटा चाहिँ देवघाट गाउँपालिकाको पहिलो होमस्टे हो त्यो चाहिँ क्रान्ति सामुदायिक होमस्टे। र उहाँले चाहिँ हरेक विकास निर्माणको योजनामा गर्दा हामी श्रमदान गर्न प्रतिबद्धता छौँ, हामी श्रमदान गर्छौँ र तपाईँले यो विकास चाहिँ जसरी पनि हामीलाई चाहिँ यो विकास चाहिँ बजेटको व्यवस्था गरिदिनु पर्यो, विनियोजन गरिदिनु पर्यो भनेर उहाँले माग गर्नुहुन्छ र हामीलाई खुसी पनि लाग्छ। किन भन्दा उहाँले चाहिँ चासो गर्नुभएको छ, हामी श्रमदान गर्छौँ भन्नुभएको छ, त्यो अपनत्व लिनुभएको छ भन्ने हिसाबले चाहिँ हामीले पनि खुसी लागेर जे जति चाहिँ हामीसँग भएको साधन स्रोत छ अथवा गाउँपालिकासँग भएको साधन स्रोत, प्रदेश सरकारसँग हामीले चाहिँ माग गर्ने कुराहरू, केन्द्रसँग माग गर्ने कुराहरूमा चाहिँ जसले चासो गर्छ, जसले चाहिँ तपाईँको बढी माग गर्छ र जसले अपनत्व लिन्छ, जसले जनसहभागिता जोड्छ र जो चाहिँ श्रमदान हामी गर्छौँ है भन्ने तयार हुने ठाउँमा नै विकास हामीले चाहिँ त्यहाँ लगेका छौँ। मैले अघि उदाहरण दिएँ क्रान्तिमा, अरू गाउँमा हेरिकन क्रान्तिमा असाध्यै विकास भएको छ। किन त्यो क्रान्ति गाउँमा पहिला मोटर बाटो पुगेको थिएन, हामीले त्यहाँ मोटर बाटो पुर्याएका छौँ र त्यहाँ उहाँले चाहिँ होमस्टे सञ्चालन गर्छौँ भन्नुभयो। हामीले त्यहाँ होमस्टेको लागि विभिन्न तालिमहरू दिने, विभिन्न चाहिँ व्यवस्थाहरू गर्ने, होमस्टेको सामग्री वितरण गर्ने गऱ्यौँ र त्यहाँ चाहिँ अहिले चाहिँ प्रदेश सरकार को पहलमा ल प्रदेश सरकारसँग चाहिँ प्रपोजल मागेको रहेछ, ल सहयोग गरिदिनु पऱ्यो भने हाम्रै पहलमा चाहिँ प्रपोजल पेस गऱ्यौँ र त्यहाँ चाहिँ प्रपोजल पेस भएर त्यहाँ सामुदायिक भवन बनेको छ र त्यहाँ घेराबार, त्यो घेराबार भयो, सिँढी मार्ग बनेको छ, त्यहाँ गेट बनेको छ देखि लिएर त्यहाँ चाहिँ समग्र चाहिँ यो रैथाने बाली हामी चाहिँ रैथाने बालीमा हामी लगाउँछौँ भनेर भन्नुभयो। कृषि ज्ञान केन्द्र दमौलीसँग सहकार्य गरेर त्यहाँ रैथाने बाली पनि, त्यहाँ रैथाने बाली भनेको सामा काउनी लगाउनु भएको छ र उहाँले चाहिँ हामी चाहिँ एकदम वृक्षारोपण हामी गर्छौँ, तपाईँले बिरुवा दिनु पऱ्यो भन्नुभयो र हामीले चाहिँ उहाँलाई चिउरीको बोट बिरुवाको हामीले गाउँपालिका उपलब्ध गरायौँ, त्यसै गरी हामी अमृतसर उपलब्ध गरायौँ र त्यसै गरी तेजपात उपलब्ध गरायौँ। उहाँहरू चाहिँ एउटा एकदम मौरी जस्तो, उहाँहरू कमिला जस्तो उहाँले चाहिँ श्रमदान गरेर अहिले चाहिँ त्यो गाउँमा अहिले चाहिँ चिउरी, उहाँको चिउरीको बिरुवा हुर्काइरहनु भएको छ। किन भन्दा चिउरी भन्ने बित्तिकै मौरी पालनसँग सम्बन्धित छ। होमस्टेमा आउने पाहुनाहरूलाई चाहिँ मौरीको स्वाद चखाउने, अर्ग्यानिक मौरी के मह खुवाउने उहाँहरूको इच्छा छ। त्यसले गर्दाखेरिमा उहाँले जसले चासो गर्छ, जसले अपनत्व लिन्छ, त्यही नै विकास हुने जस्तो मलाई लाग्छ। जस्तो त्यस्तै उदाहरण चाहिँ वडा नम्बर 5 को रातामाटे सुन्दर बस्ती भन्ने र गाउँ छ। त्यो रातामाटे एउटा चाहिँ भूमिहीनहरूको, त्यसलाई सुकुम्बासी बस्ती भनेर भनिन्थ्यो र तर त्यहाँ चाहिँ एकजना काठमाडौँबाट यो डाक्टर सुरेन्द्र प्रसाद श्रेष्ठ त्यहाँ बसोबास गर्नुभएको छ। उहाँले चाहिँ माइक्रो हाइड्रोमा उहाँले पिएचडी गर्नुभएको छ उहाँले चाहिँ। र त्यो रातामाटे सुन्दर बस्तीमा पनि विकास भएको छ त्यहाँ। र उहाँले पनि हामीलाई चाहिँ 1 लाख रुपियाँ दिनुहोस्, हामी 5 लाखको श्रमदान गर्छौँ, तपाईँलाई थोरै पैसा दिनुहोस्, हामीले चाहिँ यहाँ राम्रो गर्छौँ भन्नुभएको छ। जस्तो विकास हेर्नु भने चाहिँ यहाँ नजिकै छ, तपाईँ रातामाटी सुन्दर बस्तीमा गयो भने त्यहाँ समग्र हिजो कस्तो थियो आज कस्तो थियो पुरै परिवर्तन भएको छ। किन भएको छ भन्दा उहाँले चासो गर्नुभएको छ, उहाँले चाहिँ माग गर्नुभएको छ, हामी श्रमदान गर्छौँ भन्नुभएको छ। जस्तो रातामाटीमा हिजो सामुदायिक भवन थिएन, अहिले सामुदायिक भवन बनेको छ। त्यहाँ चाहिँ कल्चर हाउस थिएन, अहिले कल्चर हाउस बनेको छ। र तपाईँको त्यहाँ नाली थिएन, त्यहाँ नाली बनेको छ। त्यहाँ बाटो पुगेको थिएन, त्यहाँ बाटो बनेको छ। त्यहाँ तपाईँको गेट थिएन, त्यहाँ गेट बनेको छ। त्यहाँ तपाईँको अहिले चाहिँ तपाईँको यो समृद्धि नेपाल र यो गाउँपालिकाको आर्थिक सहयोग, हेफरको आर्थिक सहयोगमा त्यहाँ चाहिँ प्रत्येक तपाईँ घरमा तपाईँको बाख्रा खोर अहिले निर्माण भइरहेको छ। त्यहाँबाट चाहिँ हामीले चाहिँ ब्याटबोका हामीले गरेका छौँ। त्यहाँ चाहिँ 298वटा चाहिँ लिचीको बिरुवाको माग गर्नुभयो, उहाँले 298 लिचीको बिरुवा लगाउनु भएको छ। मैले अस्ति भर्खर म आफैले चाहिँ त्यसको उद्घाटन गरेँ। भनेपछि उहाँले चासो गर्नुभएको छ, उहाँले त्यो ठाउँलाई हामी हरियाली बनाउँछौँ भनेर भन्नुभएको छ। हामीले घाँसको बिरुवा हामीले चाहिँ उहाँलाई दिएका छौँ। त्यसले गर्दाखेरिमा जसले चासो गर्छ त्यसैमा हामीले चाहिँ विकास गरेका छौँ जस्तो मलाई लाग्छ।